You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुकको विकास निर्माण प्रभावित भएको दावी केपी शर्मा ओली। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको। सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान जनार्दन शर्मा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट हटाइएपछि मुलुकको विकास निर्माण प्रभावित भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा समाजवादी जनता पार्टी अभिनेत्री करिश्मा मानन्धर लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले अदालतको परामर्शबाट एमालेलाई सरकारबाट हटाएपछि विकास निर्माणको काम अवरुद्ध हुन पुगेको बताउनु भएको हो। ओलीले हुलाकी राजमार्ग, मधेसका जिल्ला सदरमुकाम जोड्ने सडक विस्तार तथा स्तरोन्नति, पूर्व पश्चिम राजमार्गको विस्तार, सुनकोशी मरिन डाइभर्सनको सुरुवात र फुस्का छाना हटाउने अभियानको सुरुवात एमाले नै गरेको दावी गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमतका साथ एमाले सरकारमा आउने भन्दै निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभयो। एमाले सरकारमा आएपछि मुलुकको विकासको कामले तीव्रता पाउने उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले मुलुकको हरेक क्षेत्रबाट एमाले प्रवेश गर्नेको लहर नै चलेको भन्दै पार्टी प्रवेश गर्न कसैमाथि भेदभाव नगरिने तर्क गर्नुभयो।
नेकपा एमालेमा अहिले 8.5 लाख भन्दा बढी, लगभग 9 लाख कार्यकर्ताहरू छन्, पार्टी सदस्यहरू छन्। जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरू बाहेक पार्टीका मात्रै कार्यकर्ता पनि लगभग 9 लाखको सङ्ख्यामा नेकपा एमालेको छ। अरू पार्टीले यत्तिकै आँकडा बताउनु, एमालेसँग देखासेखी गरेर आँकडा बताउनु बेग्लै कुरा हो। कसैको पनि यत्रो ठुलो सङ्ख्या छैन, नेकपा एमालेको मात्रै हो। यति धेरै साथीहरू हटाएका छन् र एमालेको सङ्ख्या बढेको बढै छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्किएर फेरि यता फर्काइ यत्रो भइसकेको हुन्छ, अलिक ठुलो भइसकेको हुन्छ। फेरि अर्कोतिर फर्केर यसो हेऱ्यो, एमाले त यत्रो भइसकेको हुन्छ। अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। नभएका कुराहरू एमाले माथि उछाल्छ, विकासको विरोध गर्छ। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। तसर्थ साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। नेकपा एमालेमा एउटा शीर्षस्थ कलाकार, चर्चित प्रसिद्ध कलाकार, ख्यातिप्राप्त कलाकार, स्थापित र परिचित कलाकार प्रवेश गर्नुको अर्थ हो नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी हो। जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस्।
त्यस्तै एमाले प्रवेश गर्दै समाजवादी जनता पार्टीका अध्यक्ष प्रेमबहादुर सिंहले देश र जनताप्रति केन्द्रीय भएर काम गर्न एमाले फर्किएको बताउनुभयो। 15 वर्ष अघि एक्लै एमालेबाट अलग भएको भन्दै अहिले टिम ल्याएर अर्को धारणा राख्नुभयो।
नेपालको संविधान बमोजिम भएको 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ऐतिहासिक वाम एकता भएपछि समाजवादी जनता पार्टीले वाम एकताको पक्षमा आफ्नो साधन स्रोत र जनशक्ति परिचालन गरी देशव्यापीमा निर्वाचन अभियान सञ्चालन गर्यो। फलतः ऐतिहासिक सफलता पनि प्राप्त भयो। तर व्यक्तिगत महत्त्वाकांक्षालाई केन्द्रबिन्दुमा राख्ने र अस्थिरता सिर्जना गर्न रमाउने केही व्यक्ति र शक्तिका कारण त्यो जनताको जनादेशले निरन्तरता पाउन सकेन। अहिले देश गम्भीर सङ्गीन अवस्थामा छ। व्यक्तिगत महत्त्वाकांक्षी र अस्थिरताका संवाहकहरूको षड्यन्त्रलाई च्यातचुत पार्दै संविधान सभाबाट निर्माण भएको नेपालको संविधानको रक्षा, प्रयोग र विकास गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडन र साम्राज्यवादी एवं विस्तारवादी हस्तक्षेपलाई परास्त गर्न, राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण एवं जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न एकपटक पुनः जनताको प्रचण्ड बहुमत जनादेश प्राप्त गर्ने हाम्रो अगाडि एउटा चुनौती रहेको छ। नेकपा एमालेको गौरवशाली झन्डामुनि राष्ट्रवादी एवं दूरदर्शी नेता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सङ्गठित भएर उपरोक्त ऐतिहासिक कार्य सम्पन्न गर्न सकिने दृढ अठोटका साथ समाजवादी जनता पार्टीको केन्द्रीय समितिको निर्णयअनुसार समाजवादी जनता पार्टी नेकपा एमालेमा निशर्त प्रवेश गरी एकीकृत भएको घोषणा गर्दछु। 2062 सालदेखि समाजवादी जनता पार्टीको बोकेको जिम्मेवारी।
त्यस्तै अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै सौदाबाजी बिना नितान्त कार्यकर्ताको रूपमा एमालेमा आएको बताउनुभयो। उहाँले दोस्रो एमाले मुलुकको वास्तविक एजेन्डा बोकेको भन्दै प्रतिपक्षमा रहे पनि देशको पहिलो पार्टी भएको बताउनुभयो।
नेकपा एमाले नै किन हैन अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ, किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा दुई तिनवटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा दुईचोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ। र मेरो विचारमा म त्यो म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु one of the causes that होइन। अनि अब दोस्रो कज चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि, रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि, हासिल गर्दै समाजवादसम्म जाने बाटो अठोट लिएको छ होइन। शोषित वर्ग, उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम।
कार्यक्रममा अध्यक्ष ओलीले अन्य दलका नेता तथा कार्यकर्तालाई पनि एमाले प्रवेश गराउनु भएको थियो। नेकपा एमालेका नेता घनश्याम भुसालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमाले गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकाले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको समेत बताउनुभयो। उहाँले यसअघि नेकपामा रहेर तीन पार्टीमा विभाजन भएको एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको धारणा पनि राख्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा रहेकाले कम्युनिस्ट पार्टी बीच एकता हुनुपर्नेमा जोड दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले आगामी निर्वाचनमा तीन पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले तीन पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने तर्क गर्नुभयो।
हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ। यसलाई रक्षा गर्न, विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बीचमा एउटा समझदारी, एकता यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ। त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ, खास गरी कम्युनिस्ट पार्टीको विभाजनले। यसले गर्दाखेरि नेपालमा लोकतन्त्र, वामपन्थ यो चाहिँ नेपालको स्थिरता र अस्थिरतासँग जोडिएका प्रश्न हुन्। यो म नेकपा एमाले, अर्को माओवादी, अर्को काङ्ग्रेस, हाम्रा बीचका झगडा, हाम्रा बीचका आग्रह, हाम्रा बीचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतान्त्रिक स्थिरतासँग छ। यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ। यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ। त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ, हामीले किन पहलकदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त। किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन। किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। यसले गर्दाखेरि आज पनि उसको दायित्व हो कि नेपालको कम्युनिस्ट आन्दोलनको यथोचित प्रतिनिधित्व गर्नु, शानदार प्रतिनिधित्व गर्नु स्वयं नेकपा एमालेको दायित्व हो भन्ने अर्थमा मेरो हिस्ट्रीलाई, मेरो पार्टीको हिस्ट्रीलाई मैले यसरी बुझ्छु, मेरो पार्टीको इतिहासलाई मैले यसरी बुझ्छु। यसर्थ आज पनि त्यो चुनौती र त्यो दायित्व नेकपा एमालेको काँधमा छ है, यसले नेतृत्व गर्नुपर्छ है भन्ने मलाई लाग्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के छ भने यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा तीनटा पार्टीहरू, अरू पनि जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ ती पार्टीका बीचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ। यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेको छु। आजको कार्यक्रम त्यही हो। भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो, यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद लेनिनवाद भने पनि होइन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा।
उहाँले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकाले यसको विरोध गरिएको पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान गर्नुभएको छ। मंगलबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनको 10औं विश्व सम्मेलन उद्घाटन गर्दै मन्त्री शर्माले बाहिरबाट सोचे जस्तो लगानी आउन नसकेको भन्दै बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा ल्याउन आह्वान गर्नुभएको हो। उहाँले मुलुकले एनआरएन प्रति निकै ठूलो विश्वास राखेको धारणा राख्नुभयो। मुलुकको विकासका लागि पनि एनआरएनको निकै ठूलो भूमिका भएको उहाँको भनाइ छ। त्यस्तै अर्थमन्त्री शर्माले एनआरएनका लागि नेपालमा बैंक खाता खोल्न सहज बनाएको भन्दै सबैले $1000 राखेर बैंक खाता खोल्न आग्रह गर्नुभयो। मुलुकको विकासका लागि वार्षिक 17 देखि 20 खर्ब लगानी आवश्यक रहेकाले विभिन्न साझेदार संस्थाबाट ल्याएको लगानी पर्याप्त नरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्राउन सरकार इच्छुक रहेको उल्लेख गर्नुभयो।
तपाईहरुले यहाँ मुद्दती खातामा राख्दा त्यसको इन्ट्रेस्ट पनि तपाईहरु प्राप्त गर्नुहुन्छ यहाँको रेटमा। तपाईहरुले यहाँ ल्याएको डलर फेरि बैंकबाट सिधै फिर्ता लिन सक्नुहुन्छ, त्यसमा कुनै कर अरू केही लाग्दैन, इन्ट्रेस्टभित्र लाग्ने कुरा त छँदैछ। त्यसको लागि $1000 डलरको मात्रै पनि खाता खोल्न सक्नुहुन्छ। यो कुरा तपाईहरु मार्फत म विश्वभरि भएका सबै नेपाली दाजुभाइहरूसम्म पुर्याउन चाहन्छु। र यहाँ जति आउनु भएको छ नि अहिले, शेषजी तपाईँले पक्कै सहजीकरण गर्नुहुनेछ, यहाँहरू सबैले खाता खोलेरै जानुहुनेछ है। तपाईँहरूले खाता खोल्नुभयो भने यो निर्णयको अर्थ महत्त्व हुनेछ, खोल्नु भएन भने हुने छैन। त्यस कारणले म आग्रह पनि गर्न चाहन्छु तपाईँहरूले खाता खोलेर जानुहुन्छ। $1000 हो। र विदेशमा रहेका अरू नागरिकहरूलाई पनि त्यतातिर यहाँहरूले प्रेरित गर्नुहुनेछ। हामी यो देशको विकासको लागि आज हामीलाई वार्षिक 17 देखि 20 खर्ब लगानी आवश्यक छ। हामीले एउटा स्तरसम्म यसलाई पुर्याउनका लागि, एउटा विकासशील देशमा को एउटा उचाइमा अगाडि बढाउनका लागि, त्यसको लागि विभिन्न साझेदार संस्थाहरूसँग पनि हामीले लगानी त ल्याइरहेका छौँ, त्यति मात्रै पर्याप्त छैन। विभिन्न एनआरआर फन्ड लगानी।
उहाँले ग्रामीण अर्थतन्त्रको विकास नभएसम्म मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न नसकिने बताउनुभयो। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4495 PCR परीक्षणका क्रममा 35 जना र 2099 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 481 जना निको हुँदा हालसम्म नेपालमा 9,63,592 जना निको भएका छन्। हाल नेपालमा 2688 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले दात्री निकायले चासो नदेखाए नेपाल सरकारले नै भक्तपुरको दुबाकोटमा विस्तारित वीर अस्पताल निर्माण गर्नुपर्ने बताउनु भएको छ। मन्त्री खतिवड़ाले भक्तपुरको दुबाकोटमा वीर अस्पताल विस्तारको परियोजनाको अनुगमनका साथै स्थानीयसँग छलफल गर्दै दात्री निकायको बाटो कुर्दा अस्पताल निर्माण नै अन्यल भएको भन्दै सरकारले नै अस्पताल निर्माण गर्नुपर्ने र यसका लागि छलफल गर्ने बताउनु भएको हो। अस्पताल निर्माणका क्रममा देखिएको स्थानीयको समस्या पनि समाधान गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले पूर्ण रूपमा अस्पताल निर्माण नभएसम्म दुबाकोटमा ल्याब र एक्सरे सेवा सुरु गर्ने घोषणा गर्नुभयो।
मैले यो प्रसङ्ग ल्याउनुको पछाडि कारण के भन्दा त्यही बेला चीनसँग सम्झौता नभए पनि यो सुरु गरेको प्रोजेक्ट रोकिनु हुन्न, यसको शीर्षक गायब गर्नुहुन्न भनेर हामीले अथवा त्यो बेला तत्कालीन सरकारहरूले बजेटलाई निरन्तरता दिए। अर्थात् यो योजना निरन्तर छ, यो योजना लगातार छ, यो योजना तपाईहरुलाई भनेर ढाँटेर फाइल हराएर अथवा अन्य कारणले यसलाई गायब गरिएको छैन। यो योजना नेपाल सरकारको एजेन्डा र शीर्षकबाट गायब भएको छैन। अब बाँकी रहेको कुरो त घुमाइ फिराइ रुमजाटा भने जस्तो पैसाको कुरो बाँकी रह्यो, जुन दरिद्र हुनु गरिब हुनुको पीडा यस्तै यस्तै बेलामा महसुस हुन्छ। हाम्रो नोटले सकिँदैन। तपाईँहरूले फास्ट्याग निजगढको जाने फास्ट्याग भनेर सुन्नुभयो होला, त्यो 2 अर्बको 200 करोडको प्रोजेक्ट, जम्मा 200 करोडको प्रोजेक्ट हामीले गर्न नसक्ने स्थिति भएपछि अनि विदेशीलाई ल्याउने के भन्दा उनीहरू पनि कोही आउन रुचि राख्ने, कोही नराख्ने, कोहीले के गर्ने भएपछि त्यसलाई नेपाल सरकार आफैले अगाडि बढाउने भनेर सुरु गर्यो। आफैले अगाडि बढी सुरु गरिरहेको छ। तपाईँलाई अर्को कुरो उदाहरण दिन्छु म। हामीले आफ्नो पैसा नहुनुको पीडा भनेको अर्कासँग लिने भनेपछि हामीसँग त्यसलाई समय लाग्ने, दिनेले दिनपर्ने। रिङ रोडको कुरा हेर्नुहोस्, तपाईँले भक्तपुरमा भएको हुनाले मैले यो पनि सम्झाउनुपर्छ। पहिलो रिङ रोड पछि दोस्रो रिङ रोड बन्ने भने कति भयो? सायद यो भक्तपुरका यतैतिरबाट गयो होला त्यो दोस्रो रिङ रोड, कताबाट गएको छ कुनै, यही छेउछाउबाट गयो होला मेरो विचारमा। कति भयो त्यो सुनेको? यहाँ रिङ रोड आउँदैछ भनेर सुने कति भयो? तर त्यो रिङ रोड आएको छैन। किन भन्दा त्यो रिङ रोड बनाउने हुतिर ल्याएको त हामीसँग छैन। अनि यहाँ जग्गा अधिकरण गरेर सम्पूर्ण ठिकठाक्क पार्दे अनि म बनाउँछु भन्छ चिन। चिनिया सरकारलाई सहमत गराउन हामी स्थितिमा अगाडि पुग्यौँ भने यो प्रोजेक्ट अगाडि बढ्छ, बढाउनु पर्छ। यदि कारणवश भएन भने लिखिर लिखिर लुरे तालले भए पनि ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ।
स्थानीयहरूले भने अस्पताल निर्माणका लागि सहयोग गर्न तयार हुँदा पनि राज्यले चासो नदेखाएको गुनासो गरे। स्थानीयहरूको अन्य समस्याका बारेमा पनि सरोकारवालाले कुनै चासो नदेखाउनु दुखद भएको उनीहरूको भनाइ छ।
अहिले वीर हस्पिटलको यो एरियामा दुईवटा ट्याङ्की निर्माण गर्नको लागि कुन ठाउँ उपयुक्त हुन्छ छुट्याइदिनु पर्यो भनेर बारम्बार सम्पर्क गरिरहँदाखेरि पनि हामीले त्यो ठाउँ प्राप्त गर्न सकेका छैनौँ र यो आर्थिक वर्ष सकिएर फेरि त्यो पैसा पनि प्लस 17 करोड हुने हो कि भन्ने हामीलाई एउटा ठुलो चिन्ता लागेको छ। त्यो कुरालाई पनि अब मन्त्रीज्यूको अगाडि मैले यो जानकारी गराएँ। त्यसै गरी हामी चाँगुनारायणवासीले आफ्नो जन्ती मलामी घर खेत गर्ने बाटोदेखि लिएर सबै चिजहरूलाई यो जुन विस्तार र स्तरोन्नतिको कार्यहरू चाहिँ वीर हस्पिटल बन्छ होला, हामीले बाटो बनाउँदाखेरि बिचबाट पर्ला, वीर हस्पिटललाई अवरोध होला, वीर हस्पिटलले आफ्नो काम सुरु गरोस्, त्यसपछि वीर हस्पिटलले हामीलाई उपयुक्त लागेको ठाउँबाट दिएको ठाउँबाट हामी त्यो बाटोहरू प्रयोग गर्छौँ, वीर हस्पिटललाई हामी कुनै पनि बाधा व्यवधान पुर्याउँदैनौँ भनेर सम्पूर्ण चाँगुनारायणवासीहरूले यतिका वर्षसम्म चाहिँ नि सहेर बस्दाखेरि पनि अहिले हामीले सुरु गरिरहेका छौँ निलबाराईबाट तेलकोट भन्ज्याङ जुन दोलालघाट निस्किने बाटो छ, त्यो बाटोको पनि बिचमा हाम्रो वीर हस्पिटलकै जग्गा पर्छ। त्यसपछि हाम्रो एउटा 4 नम्बर वडाको फुलबारी गाउँ छ, जसको जन्ती मलामी र घरखेत गर्ने बाटो पनि त्यही वीर हस्पिटलकै जग्गामा पर्छ र विगत 3 वर्षदेखि हामीले सो बाटोमा परेको बजेटको काम गर्न सकेका छैनौँ। हामी फाउन्डेसन खन्छौँ, सोलिङ गर्छौँ, वीर हस्पिटलको स्टाफ जानुहुन्छ, प्रहरी प्रशासन पठाउनुहुन्छ र सो कार्य रोक्नुहुन्छ। हामीले जग्गा सीमाङ्कन गरिदिनुहोस्, निकास खोलिदिनुहोस् र पछि तपाईँहरूलाई आवश्यक परेको बेलामा तपाईँहरूले दिएको बाटो हामी हिँडौँला भन्दाखेरि पनि त्यो चिजमा पनि सहकार्य हुन सकेको छैन, सहयोग भएको छैन भने यो ठुलो योजना तेलकोटदेखि निलबाराईसम्मको बाटोमा पनि त्यही किसिमको बाधाहरू देखिने स्थिति भएको छ। अस्ति हाम्रो भूपेन्द्र डाक्टर साहबहरूको टोली आउनुभएको थियो, उहाँले चाहिँ अहिले यो ठाउँमा काम रोक्नुहोस् है भनेर भन्नुभएको छ। म मेयर साहबलाई साक्षी राखेर एउटा अनुरोध के गर्न चाहन्छु भने यदि वीर हस्पिटलले डिपिआर तयार गरे अनुसारको योजनाहरू सञ्चालन गर्ने क्रममा भोलि त्यो बाटोले अप्ठ्यारो पार्यो भने वीर हस्पिटलले दिएको बाटो जुन व्यक्तिको जग्गा र वीर हस्पिटलको जग्गाको सिमानाबाट दिने भन्ने एउटा प्रतिबद्धता विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि हामीले पाएका थियौँ। सोही अनुसार वीर हस्पिटलले दिएको बाटो तयार गर्न, प्रयोग गर्न हामी सम्पूर्ण स्थानीय तयार छौँ। तर अहिले छुट्टिएको बजेट र अहिले जुन एलाइनमेन्टको लागि भनेर त्यो कामहरू भइरहेको छ, कृपया त्यो कामलाई चाहिँ नि निरन्तर अगाडि बढाउन तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने सम्पूर्ण चाँगुनारायणवासीको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा वीर अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले स्थानीयको माग र सरकारको निर्देशन बमोजिम आफूहरू सेवा दिन तत्पर रहेको बताउनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान Paras Khadka NSJF Pulsar sports award 2077 को दशक खेलाडी अवार्डबाट सम्मानित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेको भव्य कार्यक्रमका बीच पारसलाई पुरुषतर्फ दशक खेलाडी अवार्ड प्रदान गरेको हो। अवार्डसँगै पारसले पल्सर मोटरसाइकल प्राप्त गरे। त्यस्तै नेपाली महिला फुटबल खेलाडी सावित्री भण्डारी दशक खेलाडी अवार्डबाट सम्मानित भएकी छन्। त्यस्तै नेपाली पुरुष फुटबल टिमले NSJF Pulsar sport award अन्तर्गत टिम अफ the इयरको अवार्ड जितेको छ। अवार्ड अन्तर्गत स्वर्गीय शरद चन्द्र शाहलाई दशक अवार्डको अवसरमा लाइफ टाइम एचिभमेन्ट अर्थात् गोल्डेन सेल्युट अवार्ड प्रदान गरेको छ। त्यस्तै क्रिकेट प्रशिक्षक जगत टम्टाले दशक उत्कृष्ट प्रशिक्षक 2077 अवार्ड जितेका छन्। त्यस्तै पर्फर्मर अफ the इयरबाट एथलेटिक्स खेलाडी पुष्पा भण्डारी सम्मानित भएकी छिन्। पिपल्स चोइस विधाको अवार्ड टेबल टेनिस खेलाडी एलिना महर्जनले जितेकी छन्। पारा एथलिट अनरबाट सरिता थुलुङ सम्मानित भइन् भने स्वास्थ्य नायकको रूपमा अजय राणा सम्मानित भएका छन्।
र भर्खरै मात्र सावित्रा भण्डारी कटारमा आफ्नो घुँडाको शल्यक्रिया गरेर फर्किनु भएको छ। चाँडै हामी यहाँलाई thank you. Khadka.
NEPSE परिसूचक निरन्तर तेस्रो कारोबार दिन उकालो लागेको छ। यस दिन नेप्से 16.04 अङ्क बढेर बन्द भएको छ। नेप्से परिसूचक 16.04 अङ्क बढेर 2650.70 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.03 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.71 अङ्क बढेको छ। नेप्से उकालो लागे पनि यस दिन कारोबार रकम पनि सामान्य घटेको छ। यस दिन 235 स्टकको 36,772 पटकको कारोबारमा 2 अर्ब 51 करोड 88 लाख रुपियाँ बराबरको 53,29,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको मूल्य महँगिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 800 रुपियाँले उकालो लागेको छ। त्यस्तै चाँदी पनि तोलामा 20 रुपियाँले बढेको छ। छापला सुन प्रति तोला 1,00,300 रुपियाँ पुगेको महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 99,800 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य निरन्तर तेस्रो दिन बढेको हो। चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,395 रुपियाँमा उक्लिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकको विकास निर्माण प्रभावित भएको दावी केपी शर्मा ओली।
मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको। सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान, जनार्दन शर्मा। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.